आज फेरि बिहानैदेखि पानी परिरहेको छ साथीहरू यता है। आज पछाडि लुगा यो पनि जान कसिने होला फेरि अहिले। छिटो गर। यहाँ सक्करकन्दी है, इन्डियामा चाहिँ यसलाई सक्करकन्दी भन्छ र चाहिँ यसलाई तरुल, शङ्ख तरुल, गन्जी पनि भन्ने गर्छ। ओर खान्छ होला त तेरो लागि ल्याइदिएँ। हिजो चाहिँ बाख्राको कान लिएर आएको थियौँ हामीले 5वटा है। अनि तर मेहनत चाहिँ एकदमै लाग्छ है साथीहरू। मैले चाहिँ सानो सानो पिसमा काटेर रेडी बनाएको छु। अब चाहिँ मजाले मासु भन्नाले कान है त। अनि यहाँ रहेको छ रोटी। मैले चाहिँ खाना पनि पस्किसकेको छु, मासु। हेलो गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि। अहिले चाहिँ बिहानको 9:30 भएको छ अनि म चाहिँ बाबुलाई छोड्न जाँदैछु होइन। परसम्म छोडिदिनु पर्यो र आज फेरि बिहानैदेखि पानी परिरहेको छ साथीहरू यता है। एक त चिसो बढेको थियो इन्डियामा, अरू पानी आएर अरू चिसो बढाइदियो साथीहरू। 3 दिनसम्म चाहिँ पानी छ अरे, हिजो आज अनि भोलिसम्म नेटमा देखाएको थियो है। अनि हिजो चाहिँ गइहाल्यो, हिजो खासै पानी परेन, आज बिहानैदेखि पानी परिरहेको छ। अब भोलि के कस्तो हुन्छ भोलिको भोलि नै थाहा होला। सो म चाहिँ बाबुलाई छोड्न जाँदैछु, त्यसपछि के के हुन्छ देखाउने छु दिनभरि मेरो दैनिक दिनचर्याहरू होइन साथीहरू। सो बनिरहनु होला। अनि म चाहिँ बाबुलाई माथिबाट छोड्दैछु, सडकको बाटो है, तल झन् घाँसै घाँस छ साथीहरू। अनि जाँदाखेरि कपडा त्यहीँ भिज्छ, झन् जुत्ता झन् भिज्छ क्या साथीहरू है। अनि चिसो जुत्ताको साथमा दिनभरि बस्नुपर्छ बाबुलाई। सो त्यही भएर माथिबाट छोड्दैछु। अनि उसको फेरि आजबाट पेपर चलेको छ। धेरै पानी आएको बेला त नजाम भन्ने पनि हुन्छ साथीहरू, त्यही माथि पेपर चलेको छ अनि पेपरमा त जाँदै पऱ्यो। सो म चाहिँ जाँदैछु बाबुलाई छोड्न। सो बनिरहनुहोस् है त मेरो साथमा। सो साथीहरू बाबुले चाहिँ जुत्ता लगाउँदैछ यहाँनिर है। काजु खै, ओ काजु पछाडि लुगा खै, यो पनि जान कसिने होला फेरि अहिले। छिटो गर छिटो, हिँड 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 हिँड। उता पारिनिर सब बच्चाहरू गइरहन् है, कोही छोड्न पनि गइरहन् छाता ओरेर। मेरो बाबुले चाहिँ गत्ता बिर्सेर आएछ फेरि, पेपरमा चाहिँ गत्ता लाग्छ नि त साथीहरू। अब कतिखेर आउने हो।
सुबह सुबह बांधना भूल जाते हैं।
अच्छा अच्छा, क्या नाम है भाइ तेरा? क्यों लुक रहा, छुप रहा है त। र मैले चाहिँ बाबुलाई यहीँसम्म छोडेँ किनकि आफ्नो दिदीहरू पनि आइरहेको रहेछन् अनि उनीहरूसँगै जाँदैछ बाबु चाहिँ। पानी पनि थोडा रोकिएको छ अहिले। ल ल ल bag, bye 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 bye. ठिक है, बारिस आइज आउँगी नै त आना खुदै। सो म चाहिँ फर्केँ साथीहरू यहीँबाट। अनि पानी हेर्न सक्नुहुन्छ, हा हा हा, कुहिरै कुहिरो, चिसो पानी, चिसो सुरु भइसक्यो नि त, पानी पनि चिसो आइरहेको एकदमै। साथीहरू म चाहिँ बाबुलाई छोडेर पनि आएँ अनि आएर भाँडासाँडा धोएर अब चाहिँ खानाको तयारीमा छु। अनि खाना बनाउनको लागि चाहिँ मैले सबभन्दा पहिला यो पिरालुलाई बोइल गर्दैछु, थोरै बोइल गरेर यसको तरकारी बनाउनेवाला छु किनकि मलाई एकदम मनपर्छ यसको तरकारी। अनि अरू छ यहाँ सक्करकन्दी है, इन्डियामा चाहिँ यसलाई सक्करकन्दी भन्छ। र हाम्रो नेपालमा चाहिँ गाउँघरतिर चाहिँ यसलाई तरुल, शङ्ख तरुल, गन्जी पनि भन्ने गर्छौँ है। सो तपाईँहरूले आफ्नो गाउँठाउँतिर के के भन्ने गर्नुहुन्छ यिनीहरूलाई, हामी चाहिँ यो भन्छौँ है त। अब चाहिँ यसलाई मजाले पकाउने छु, 1-2 सिटी लगाएपछि पाक्छ है त यो चाहिँ। सो साथीहरू यहाँनिर चाहिँ हाम्रो तरुल अनि पिरालु पाकेर रेडी भएको छ है त, हेर्न सक्नुहुन्छ। तिमीलाई के चाहियो फेरि, के चाहियो तिमीलाई? कोही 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 आजभोलि खुब बिग्रिया भएको छौ, पट्कन ल्याइन्छ अहिले। सो साथीहरू तरुल खाम है त। यति मिठो छ। कसैको चाहिँ भित्र नसा हुन्छ, यसको चाहिँ नसा पनि छैन है साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ पिरालु, पिरालु चाहिँ यसरी यसरी निकाल्नुपर्छ। सो साथीहरू मैले चाहिँ हलुवा बनाउँदैछु। अस्ति थोरै सुजी बचेको थियो है, अनि चट्टै भएर पानी परेको बेला बनाएर गरम गरम हलुवा खाम भनेर बनाउँदैछु है त। सो साथीहरू अहिले चाहिँ 4 बज्न लागिसकेको छ अनि म चाहिँ जाँदैछु बाबुलाई ल्याउन है। आज चाहिँ दिनभरि पानी आइरहेको छ साथीहरू। सो म चाहिँ माथिको बाटोबाट जाँदैछु, रोडबाट है, तल घाँसै घाँस छ। सो माथि अझै सफा भएको हुनाले माथिबाट जाँदैछु। यहाँनिर चाहिँ पुरा राक्षी हजारीको बारी नै छ है, यस्तो हेर्न सक्नुहुन्छ। सो साथीहरू है यसपालि चाहिँ पानी धेरै आएको छ यो साल त। पहिला सेफ सिजन लगाउनै दिन है एकदमै डिस्टर्ब गरेको थियो, अहिले फेरि आयो, हिजोदेखि फेरि परेको छ। भोलिसम्म छ अरे पानी है।
अब चाहिँ नेपालमा फेरि एकदमै धेरै परेको रहेछ है। नेपालतिर कता कता धेरै परेको छ भन्ने न्युज आइरहेको छ। चल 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 भइरहेछ ल ओर हान्छ होला त तेरो लागि ल्याइदिएँ।
बारिश हो तो नहीं रही।
कोई कदर नहीं है, मैंने लाया तेरे लिए और कोई कदर नहीं है। पढ़ाई नहीं करना वही करते होंगे शोर।
शोर नहीं।
चलो।
हम तो चलो मानो शोर करता है, तुम लोग तो आईपीएल खेलने लगे वहाँ। क्रिकेट खेल रहे थे, फ्री क्लास भी खेल रहे थे हम।
चलो बाय बाय।
हमारी भी फ्री क्लास थी।
बराबरी।
मतलब आपको तो दिवाली के लिए गर्मी का छुट्टी है 17 से 21 तक।
4-5 3-4 दिन।
5 दिन।
अच्छा ओए वो पेपर कितनी तारिख तक है? 16 खत्म है। अच्छा चलो बाय बाय। चल चल गिरना नहीं। नटिप के तो खट्टा सेब चोर सेबको होइन। बाटो फेरि यस्तो छ साथीहरू, मम्मी त्यही माथि पानी आएर चिप्लो बन्यो। सो साथीहरू यहाँनिर चाहिँ मेरो श्रीमानले हिजो बाख्राको कान लिएर आउनु भएको रहेछ है, त्यही पनि 5वटा। सो तिनवटा चाहिँ हामीले हिजो बनाएर खायौँ साँझ, अनि दुईवटा बचेको थियो। मैले सोचेको थिएँ होइन बाहिर मजाले आगो जलाएर बनाउँछु भनेर सोचेको थिएँ, तर एकदमै आज दिनभरि पानी आएर साथीहरू है अवस्था चाहिँ यस्तो छ। अनि बाहिर चाहिँ आगो जलाउन मिलेन। सो म चाहिँ यहाँ बाथरुमतिर होइन एउटा परात थियो कुचेको पुरानो, त्यो परातमा चाहिँ आगो जलाएर मजाले यसलाई पोल्ने भनेर तयार बनाएको छु। सो बनिरहनु होला है त, कस्तो हुन्छ, पोल्न मिल्छ कि मिल्दैन साथीहरू है। एकदमै पुत्ताको छ फेरि। बाहिर चाहिँ आज दिनभरि पानी आइरहेको छ, हेर्न सक्नुहुन्छ मौसमको हालत। बाख्राको कान चाहिँ राम्रो हुन्छ है खानालाई, बनाउन सकेपछि चाहिँ मेहनत चाहिँ एकदमै धेरै लाग्छ, तर खानालाई चाहिँ एकदमै राम्रो हुन्छ। सो त्यही भएर सङ्गोको सङ्गो अनि राम्रोको राम्रो भनेर लिएर आउनु भएको रहेछ है। तर पोल्नु एकदमै मेहनत लाग्छ क्या साथीहरू, पोल्नु बनाउनु है, बाल फाल्नु एकदमै मेहनत लाग्छ। त्यही माथि पानी आएको यस्तो बाहिर है। सो बनाउने छु, बनिरहनु होला है त। सो साथीहरू मैले चाहिँ एउटा राखिदिएँ है, अर्को पनि राखिदिन्छु यहीँनिर। मैले चाहिँ ग्यासमा बनाऊँ कि भनेर सोचेँ साथीहरू, एकछिन ट्राई पनि गरेँ, तर ग्यासमा चाहिँ कति भएन। ग्यासको आगोले चाहिँ पोल्दै नपोल्ने के, बालै नपोलिने। सो त्यही भएर आखिर जलाउनै पर्यो होइन। सो अब चाहिँ राम्रोसँग होला जस्तो लागेको छ, किनकि राम्रोसँग आगो पनि जलेको। तर मेहनत चाहिँ एकदमै लाग्छ है साथीहरू, त्यही माथि है पुत्ताको छ अनि आगोमा बस्न पनि सकिन्न धेरै। आज चाहिँ चिसो गरेको छ मौसम है, त्यही भएर खासै त्यस्तो केही लागेको छैन।
सो गाइस
धुवा।
मैं बोल ही नहीं पा रहा कुछ। सॉरी गाइस, आज मैं बोल नहीं सकता उतना, थोड़ा थोड़ा बोल सकता हूँ गाइस। हम यहाँ पर बकरे का कान ढूंढ रहे हैं।
सो साथीहरू हेर्न सक्नुहुन्छ मैले चाहिँ सबै धोएर है रेडी बनाएको छु। अब चाहिँ यसलाई सानो सानो पिस गरेर काट्नुपर्ने हुन्छ। धेरै जस्तो चाहिँ मैले फालिदिएँ साथीहरू, किनकि ढिलो भएको थियो है रातिमा, अनि त्यही माथि पानी परेको बेला भित्र बाथरुममा चाहिँ त्यति भएन। सो यति बनाएको छु मैले चाहिँ, हेर्न सक्नुहुन्छ। सो साथीहरू हेर्न सक्नुहुन्छ मैले चाहिँ सानो सानो पिसमा काटेर रेडी बनाएको छु। अब चाहिँ मजाले भुट्ने छु, त्यहाँदेखि मजाले 10-12 सिटी लगाउनु पर्ने हुन्छ। सो फाइनली साथीहरू हेर्न सक्नुहुन्छ बाख्राको कान पाकेर रेडी भएको छ। एकदमै यम्मी भएको छ है, एकदमै मिठो हुन्छ यो चाहिँ। सो साथीहरू मैले चाहिँ खाना पनि पस्किसकेको छु। मासु भन्नाले कान है त, अनि यहाँ रहेको छ रोटी। यति मजाले पाकेको छ साथीहरू, मैले चाहिँ कमसेकम 12-13 सिटी लगाएँ है, मजाले पाकेको छ। सो आजलाई चाहिँ यति नै, भेटौँला फेरि भोलिको भिडियोमा। बाई बाई साथीहरू।